नमस्कार, म सुन्दर सिंह बोहरा। आज हामी एउटा महत्त्वपूर्ण संवादमा छौँ र संवाद गर्ने व्यक्तित्व हुनुहुन्छ। उहाँसँग म तीन चारवटा परिचय दिन पर्छ। कानुन मन्त्री, पूर्व कानुन मन्त्री, पूर्व आइजिपी र अहिले प्रतिनिधि सभा सदस्य, राप्रपाका वरिष्ठ उपाध्यक्ष ध्रुवबहादुर प्रधान। जोडिहाल्न चाहेँ मैले। नमस्कार
नमस्कार।
माननज्यू, हजुरलाई के छ, सब ठिकठाक छ?
ठिक छ, ठिक छ।
अब विषयवस्तुतिरै जाउँ, किनभने अहिले समसामयिक राजनीति धेरै नै एकदम लिक्विडेड भइरहेको छ र त्यहाँमाथि तपाईँहरूको पार्टी पनि एउटा एकदम चरम अहिले आकर्षणमा पनि छ, विकर्षणमा पनि छ। कुरा कहाँबाट सुरु गरौँ भने सदनमा तपाईँहरूले बहिष्कार गरिरहनु भएको छ। यो सदन बहिष्कारको पहिला यो जुन तपाईँहरूले त्यसले लिएको नीति सही जस्तो लाग्छ तपाईँलाई, अथवा के कारणले बहिष्कार गरिरहनु भएको छ?
प्रमुख कुरो हाम्रो राजनीति नेपाली जनतासँग जोडिया छ, हाम्रो राजनीति नेपालको स्थायित्वसँग जोडिया छ।
हजुर,
त्यसकारण ती सबै कुरालाई प्रभावित गर्ने यहाँको जुन आर्थिक अस्तव्यस्तता, त्यसको विशेष कारण चाहिँ जुन चाहिँ किसिमको असीम जुन चाहिँ भ्रष्टाचारका प्रश्नहरू छन्, जसले नेपाली जनतालाई नै शोषण गरेको छ, त्यो महत्त्वपूर्ण कुरा भएकोले हामीले अहिलेको अवस्थामा हामी बहिष्कार गरिरहेको अवस्था छ। यो घटना भिजिट भिसासँग मात्रै सरोकार होइन, तर यो भिजिट भिसाको प्रकरण आइसके पछाडि त्यसमा जोडिएका थुप्रै कुराहरूसँग हामी सरोकार स्पष्ट हुन, जनतालाई जानकारी हुन आवश्यक छ भनेर ठानेर गर्न आवश्यक छ।
जनतालाई सुसज्जित गर्दै हुनुहुन्छ।
एउटा इमिग्रेसनको प्रमुखले एक दिनमा 50 लाख रुपियाँसम्म जम्मा गर्छ भनेपछि त्यो प्रक्रिया कहिलेदेखि सुरु भयो र एकजनाले त्यत्रो पैसा कसरी पचाउन सक्छ, एउटा कुरा। र त्यसदेखि त्यो त भन्सार इमिग्रेसनको कुरो मात्रै हो, त्यसदेखि बाहेक सेटिङको कुरो गरौँ। यो गृह मन्त्रालयको गृहमन्त्रीज्यूसँग मात्रै सरोकार कुरो भएन, यो त श्रम मन्त्रालय अन्तर्गत रहेका जुन म्यान पावर कम्पनीहरू छन् त्योसँग पनि सरोकार भयो। र त्यो मात्रै नभएर केसँग सरोकार भयो भनेदेखि वैदेशिक कूटनीतिक निकायहरू जसले भिसा इस्यु गर्छ त्यो पनि सरोकारका विषय भयो। यसको जालो कहाँसम्म गएको छ? जालो गयो, जालो बन्यो, तर नेपालीको हितमा छ कि छैन भन्ने कुरो पनि सरोकारको विषय। किनभनेदेखि जो नेपाली भिजिट भिसामा गए, प्रलोभनमा गए, आशामा गए, आफ्नो उज्जवल भविष्यको निर्माणका लागि गए, जाँदाखेरि जो बिचौलियाले व्यवस्था गरे बमोजिमको उसले काम पाए कि पाएन, उसले राम्रोसँगको व्यवहार पाए कि पाएन, त्यो हुँदाखेरि अल्पत्र रहेको स्थितिमा हामीले देखिरहेछौँ, ठाउँ ठाउँमा अल्पत्र।
माननजी, यो त ल ठिक छ, हजुरहरूको त स्पष्ट धारणा, स्पष्ट प्रश्न देखिन्छ। मौजुदा गृहमन्त्री रवि लामिछाने भइरहँदा 8279 जना उहाँकै नाकको मुनिबाट चाहिँ भिजिट भिसामा गइरहनु भएको छ। अनि तपाईँ उहाँहरूसँग 19 सांसद, तपाईँहरू 13 सांसद हो र अहिले सरकार तपाईँहरूलाई पेलेर गइरहेछ, तपाईँहरूलाई केही सोधखोज नगरिकन सदन चलाएर गइरहेछ। यस्तो बिचमा तपाईँहरूले खालि चाहिँ के त यो त?
हामी
अनि अर्को एउटा पनि आरोप छ तपाईँहरूलाई, त्यो सदन बहिष्कार गर्ने तर सेवा र सुविधा चाहिँ तपाईँहरू लिने। अब यो दोहोरो चरित्र मानसिकता र तपाईँहरूले सहकार्य गरे व्यक्ति पार्टी पनि सही छ त? यो कुरा नै प्रश्न बनाउनु न।
सबभन्दा पहिला स्पष्ट के गर्न चाहन्छु भने हामीले घोषणा के गरेका छौँ भनेदेखि हामी सदनमा जान्छौँ, बहिष्कार गर्छौँ, बहिष्कार गरेका प्रत्येक दिनको हामी भत्ता लिँदैनौँ भन्ने कुरो स्पष्ट गरेका छौँ।
लिँदैन। ओके,
अर्को कुरो, हामीले रास्वपाको अभियान र उहाँसँग जोडिएका कुराहरूलाई साथ दिएर यो अवस्था सिर्जना भएको मात्र हो। किनभनेदेखि हामीले यो कुरा निरन्तर रूपमा पहिलेदेखि उठाइरहेको हो। पार्टीका अध्यक्ष राजीव लिङ्गदेनले भनेका छन्, भ्रष्टाचार गर्नु भनेको आमाको रगत खाएसरी हुन्छ भन्नेबाट प्रारम्भ भएर अहिले हामी गत महाधिवेशनबाट अहिलेसम्म आइपुग्दाखेरि बिचमा हामीले 1बाट 14 बनायौँ, 28 जना प्रदेश सांसदहरू भए, कैयौँ स्थानीय तहमा हामी छौँ। यसरी ग्रो गरिरहेको पार्टीको आधार कुरो के हो भनेदेखि यहाँ व्याप्त रूपमा भ्रष्टाचार छ। अब यही कुरालाई हामीले सदनमा उठाएको कुरो के हो भने न्यायिक छानबिन आयोग गठन होस्, जसले गर्दाखेरि कहाँसम्म जालो फिजिएको छ, यदि फिजिएको छ भने त्यसलाई समाधानको लागि सरकारले अर्को कोही उपाय निकालोस्, होइन? यदि कोही अपराधी साबित हुन्छ, यदि कोही दोषी ठहरिन्छ भनेदेखि त्यसलाई दण्ड दिनको लागि विभिन्न प्रक्रियाहरू छँदैछन्।
एउटा माननजी, मैले यहाँनिर अलिकति जिज्ञासा अलिकति, तपाईँहरूको ठिक छ, तपाईँको राजेन्द्र प्रसाद लिङ्गदेनले लिएको 0% टलरेन्स, हामी भ्रष्टाचारमा शून्य होइन, कहीँ पनि हामी असह्य। तर त्यही चिज यो अलिकति किनभने रविको मैले भने नि अङ्क नै दिइसकेँ, 2000 तपाईँको 8279 जना चाहिँ नि त्यही प्रकरणबाट उहाँले चलाएको 141 दिनको गृहमन्त्री कार्यकालमा गएको छ भनेपछि त तपाईँहरूले सहकार्य गरेको पार्टीसँग ठिक छ त भनेको त्यो प्रश्न न।
हामीले यो विषयमा चाहिँ सहकार्य गरेको देखिया छ, तर त्यो कुरो होइन। तर हामीले जुन छानबिनको कुरो गरेका छौँ त्यो अहिलेको प्रकरणसँग मात्रै जोडिएन, योभन्दा पहिले पनि कहिलेदेखि चलिरहेको थियो भन्ने कुरासम्म जोडिएको छ। किनकि यो भिजिट भिसामा जान नपाइने कुरो होइन, तर जुन चाहिँ सेटिङ गरेर पठाइएको छ, जुन नेपालीसँग जुन पैसो उठाइएको छ, त्यो नेपालीले त्यो बापत पाउने जुन चाहिँ सुविधा छ त्यो पाए कि पाएनन्, त्यो हाम्रो अझ बढी कन्सर्नको कुरा हो। त्यसकारण चाहिँ यसमा हामी सरोकार भयौँ र रवि लामिछाने गृहमन्त्री रहनु हुँदाखेरि उहाँले गरेका कुराहरूको कुरो अब यो छानबिनै नभएर त्यही डाटाको आधारमा हामी सबै कुरो गर्न चाहन्नौँ। त्यसकारण हामी यस हिसाबले गर्दाखेरि हामी सदनमा छौँ। सदन बहिष्कार गरिरहेको अर्थ दुईटा कुरा छ। एउटा चाहिँ यही भिजिट भिसाको प्रकरण एउटा हो भने अर्को कुरो के हो भनेदेखि सभामुखले यो विरोध गर्दै रहँदाखेरि, प्रतिपक्षले विरोध गरिराख्दाखेरि यो समाधान गरेर लानुपर्छ भन्ने अलिकति पनि प्रयासहरू भएको जस्तो देखिएन।
हजुर,
एक दुईटा बैठक बसे, यसको नजिक आउन खोजिरहेको अवस्था हो। त्यो बैठकमा हामी फेरि छैनौँ। हामीले के छ भने सब एउटा कुरा के हो, यो त जुन प्रक्रियागत रूपमा एकजना मान्छे पनि उभिँदाखेरि सदन चल्दैन भन्ने कुरामा यहाँ त पार्टी पार्टी उठिरहेछ, राष्ट्रिय मान्यता पार्टी राप्रपा उठिरहेछ, रास्वपा उठिरहेछ, बहिष्कार भइरहेछ, तैपनि सदन चलिरहेछ भन्ने कुरो सदनको गरिमा, सदनको महत्त्व, सदनलाई सम्मानित गर्ने कुरामा सबभन्दा बढी जिम्मेवारी त मलाई लाग्छ सभामुखको रहन्छ, हामी त्यहाँनिर दल प्रतिपक्ष पक्षको कुरो गरेनौँ। संसदकोले उठाएको कुरालाई कसरी समाधान गर्नुपर्छ भन्ने कुरो अलिकति गहन ढङ्गले अब उठाउनु पर्ने, त्यो चाहिँ सरकारसँग कुरा गर्नुपर्ने।
उस भए यस्तो चौथो राष्ट्रिय पार्टी, पाँचौँ राष्ट्रिय पार्टी र सभाकोलाई अनदेखा अनसुना गरेर सभामुख र दुईवटा ठुलो पार्टीले पेलेर लगेको भन्ने तपाईँहरूको आरोप हो
पार्टीले त पेलेको होइन, सभामुखले चाहिँ नजरअन्दाज गरेको हो, सरकारले ख्याल नगरेको हो भन्ने कुरा हामीले लागेको छ। किनभनेदेखि
भनेपछि सम्माननीय सभामुखलाई तपाईँ त्यो अपिल गर्नुहुन्छ, खोलिदिनु, यसलाई चाहिँ सुनवाई गर्नु पर्यो।
उहाँलाई मैले पार्टीको तर्फबाट पटक पटक प्रत्येक पटक भनेको छु, हामी प्रत्येक बहसमा सहभागी हुन चाहन्छौँ, समितिमा हामी सहभागी छौँ, छलफल गरिरहेका छौँ, हामी रचनात्मक सहयोगको लागि तयार छौँ। सकारात्मक जुन क्रियाकलाप गभर्मेन्टले अथवा सदनबाट ल्याउँछ अथवा गभर्मेन्टले प्रपोज गर्छ भने त्यसमा हामी चाहिँ सहमति जनाउँछौँ। तर यो गाँठो फुकाउनु पर्यो, सदन बहिष्कार गर्ने कुरा हुँदाहुँदै पनि बैठक बस्दैन त त्यो जिम्मेवारी त सभामुखको भएन र सदनै रोकिदिएर ल अब यो नभएसम्म चल्दैन भनेपछि कसरी चाहिँ सरकार गराउँदैन, गराउँछ। अब यसमा कम्प्रोमाइजको कुरो, कुन तहको कस्तो खालको छानबिन गर्ने भन्ने खालको कुरो हुनसक्छ। हामीले त न्यायिक छानबिन समिति भन्दाखेरि न्यायिक किन भन्यौँ भनेदेखि त्यो अनुसन्धान पनि गर्नुपर्नेछ, संसदीय कुरो मात्रै गरेनौँ। संसदीय गर्दाखेरि अब अन्यथा हुनसक्छ भन्ने डर हुन्छ नि। यही बिचमा उठेको संसदीय छानबिन समितिले छानबिन गर्यो, रिपोर्ट बुझायो, कारवाही गर्यो, सकियो। अब सुरुदेखि भइरहेको यो चाहिँ भिजिट भिसाको प्रकरणको सन्दर्भमा कुनै चासो देखाइएन, किनकि यो सत्ता पक्षकै सांसदसँग सरोकारको विषय थियो। सत्ता पक्षबाटै नै विरोधको कुरो भइसके पछाडि कुरो गर्यो, प्रतिपक्षको कुरो सुन्नुहुन्न भन्ने कुरो कहाँ छ? हामी जनताका प्रतिनिधि होइनौँ, हामी चाहिँ को प्रति चाहिँ बढी वफादार छौँ? जनताप्रति वफादार। ऊ हाम्रो बहिष्कार गरेको कुरो उसलाई चित्त बुझिरहेको छैन, उसको प्रत्येक जिरो आवरमा त्यहाँको स्थानीय कुरा भनाउन मन छ, होइन, इस्युजहरूमा सहभागी भएको मन छ। हामीलाई मन छैन र हामी त्यहाँबाट निक्लिने बित्तिकै अब आफ्नो डुल्न हिँड्यो भन्ने तिरमा मात्रै कुरो होइन। त्यस कारण चाहिँ यो ढङ्गले गर्दाखेरि मलाई लाग्छ अस्ति सभामुखले अस्तिको सदनमा भन्नुभयो, पटक पटक मैले कोसिस गरेँ, कुरा गरेका छैनन्, तपाईँहरूले चाहिँ यसलाई चाहिँ सहयोग गर्नुहोस्, सहयोग हामी गर्न तयार छौँ। त उहाँले सहयोग गर्नु थामथुम।
थामथुम कार्यक्रम भइरहेछ। ओके, अब अलिकति मैले विषय प्रसङ्गतिर अलिकति अब अहिलेको जल्दो बल्दोतिर लगेँ, तपाईँको अलिकति पार्टी विशेषतिर मैले लगेँ। पार्टी विशेषतिर लग्दाखेरि तपाईँले के भन्छ अधिवेशन आइरहेको छ, अब यताउता सबै तपाईँको जुट्ने र अलिकति फुट्ने अथवा एकीकरण हुने क्रमलाई जारी राख्दै अब सम्भवतः यो आठौँ महाधिवेशन हुनुपर्छ। यो आठौँ महाधिवेशनमा जाँदाखेरि तपाईँहरूको अस्तिको एउटा सर्टमा बुदागतमा भनिदिनु होला, तपाईँले यो प्रजातान्त्रिक युवाको जुन एउटा जिल्ला भेला गर्नुभयो त्यहाँ एकदमै छताछुल्ल भएर चाहिँ झगडा भयो। अब तपाईँहरू जस्तो एउटा बहुआयामिक प्रजातान्त्रिक प्रणालीमा अब हेर्नुहोस् राजेन्द्र लिङ्गदेन जस्ता एउटा चाहिँ जनजातिको छोरा अध्यक्ष छन्, जबकि अरू सबै पार्टीमा चाहिँ बाहुन छेत्रीले चलाइरहेका छन्। हुन त हामीले यसरी यो विभेदपूर्वक कुरा गर्न मिल्दैन, तर पनि एउटा एकदम त्यो खालको लोकतान्त्रिक पार्टी देखिँदा अब यो झगडाले के हो, तपाईँले अलिकति वरिष्ठ उपाध्यक्ष केही भन्नुहोस् त यो विषयमा।
युवाहरूको सङ्गठन युवाहरू हुन्। अहिले हामीले खोजिरहेको अलिकति जोस जाँगर उत्साहसँग जोडिएका युवाहरू खोज्छौँ। त्यसले गर्दाखेरि प्रत्येक युवा सङ्गठनहरूमा यस किसिमको क्रियाकलाप हुन्छ, किनकि एउटाले गरिराख्दाखेरि आफू कमजोर भयो भने त्यसलाई बिथोल्ने यो काम चाहिँ धेरै ठाउँमा प्रत्येक सङ्गठनमा हुने गर्छ। त यसले हामीले सामान्य ढङ्गले हेरिराख्दाखेरि तर अध्यक्षको उपस्थिति त्यहाँ छ, सबैलाई इन्भाइट गरिएको थिएन, उहाँहरूले युवाहरूलाई इन्भाइट गरेका थिए। युवा पनि अध्यक्ष युवा हुनुहुन्छ, अरू अरू जति पनि युवाहरूलाई उहाँहरूले बोलाउनु भएको रहेछ। अब त्यो क्रममा जुन किसिमको परिदृश्य देखियो, जुन किसिमको घटनाक्रमहरू भयो, त्यहाँका युवाहरूबाट मेम्बरहरूबाट कुनै घटनाक्रम प्रक्रियागत रूपमा केही भएको भए क्षम्य कुरा हुन्थ्यो, तर त्यो ठाउँमा पार्टीका जिम्मेवार व्यक्तिहरू, केन्द्रीय सदस्यहरू है, अनि जिल्लाको अध्यक्षहरू समेत सरिक भएको कुराहरूको जब आभास भएर यो नियतवश काम गरियो कि भन्ने कुरो लगाइसके पछाडि पार्टीले अनुशासन समितिलाई यो जिम्मा दिएको छ।
तर अनुशासन समितिलाई नै त तपाईँको अध्यक्षले चाहिँ त निलम्बन गरिदिनु भयो, कसैलाई नसोधिकन एकल निर्णय भन्ने कुरा आइरहेछ। अनि यो पद्धति अब के नेपालमा यो पार्टी चलाउने दल चलाउने नेतृत्व चाहिँ नि एकदमै एकदम त्यो फाँसीवाद अथवा त्यो हुन्छ नि आफू मात्र जान्ने सुन्ने भएको जस्तो खालको एउटा एकल देवत्वकरण हुन लाग्यो हो।
यसलाई हामीले देवत्वकरण पनि भएन, फाँसीवादको कुरो पनि गरेनौँ। कार्य सम्पादन समितिमा यो छलफल भएको छ। हामीले तात्कालीन त्यसको सभापति नवराज सुवेदी रहनु भएको थियो। उहाँले अर्कै कोर्समा गइसके पछाडि पब्लिकली के भन्नुभयो भने यो पार्टीमा म छैन भन्ने भनिसकेपछि त्यो रिक्तताको कारण त्यो रिक्तता पूर्ति गर्ने भन्ने कार्य सम्पादन समितिमा छलफल भएको छ। त्यो भइसकेपछि अध्यक्षको विधिवत विधानतः भएको अधिकार बमोजिम नियुक्ति भएको हो। त्यही समितिको जुन सिनियर मेम्बर रहनु भएको थियो उहाँ चाहिँ सभापतिको रूपमा रहनु भएको छ। त्यसकारण चाहिँ अब जबरजस्ती गर्यो भन्ने खालको कुरो हुन्न। अब नोमिनेसन गर्ने क्रममा, पार्टी चलाउने क्रममा पार्टीको चाहिँ अनुशासनमा रहेन भनेदेखि
तर तपाईँहरूको महामन्त्रीले त यसलाई त्यो तरिकाले व्याख्या गर्नुभएको छैन। मिडियामा त उहाँले सिधा एकल निर्णय भयो, हामीलाई यसलाई चाहिँ नि अलिकति म अर्को पनि जोड्छु, जस्तै रविन्द्र मिश्रज्यू जुन चाहिँ एउटा उद्वेग, एउटा उत्सर्ग र एउटा चाहिँ नि ऊर्जा लिएर आउनुभएको थियो, अहिलेसम्म उहाँलाई चाहिँ नि निर्वाचन आयोगमा अद्यावधिक गरिदिएको छैन, उहाँको कुनै एउटा पदीय जिम्मेवारी पनि पाएको छैन, माइनोटिङ भएको छैन भन्ने कुरा पनि निस्केको छ। यस्तो खालको के यो राप्रपामा नि गुटै गुट अथवा दुईटा गुट सुरु भएको?
गुट त सुरु भएको छैन, असन्तुष्टि हुनसक्छ।
असन्तुष्टि खेमा भयो।
होइन, खेमा महामन्त्रीले त्यो कुरा भन्नु चाहिँ पब्लिकमा भन्नु उपयुक्त हुँदैन यो कुरो। किनभनेदेखि जुन कुरो उनको उपस्थितिमा छलफल भएर भएको छ त्यो कुरोलाई होइन भन्न मिलेन। किनभनेदेखि अब यो चाहिँ अब यो गठनकै प्रक्रियामा उहाँले प्रश्न उठाउनुभयो। अब जुन चाहिँ उहाँकै अध्यक्षतामा पार्टीले अन्य पार्टीसँग मेलमिलाप गर्ने भन्ने खोज्दै जाँदाखेरि धेरै चरणमा वार्ता भएर हामीले रविन्द्र मिश्रज्यूलाई पार्टीमा भित्राएका हौँ, हैन। उहाँले एकल भनेर निर्णय गर्नुभएको छ। अब एकल भन्दा म पनि भएँ नि त, त्यस्ता थुप्रै साथीहरू छन्, त्यस कारण त्यो एकल होइन निर्णय। भित्राइसके पछाडि के हुन्छ भने सुरुमा जुन निर्वाचन आयोगमा दिइने लिस्ट हुन्छ, निर्वाचनपछि इमिडिएट पठाउनु पर्ने हुन्छ ठ्याक्कै। त्यो गइसके पछाडि त्यो जुन विधानमा उल्लेख भयो बमोजिमको भन्दा बढी भयो भनेदेखि हामीले अब उपाध्यक्ष पनि बढी सङ्ख्यामा भए के गर्ने भन्दाखेरि विधानभन्दा बाहिर पनि गर्न सक्ने एउटा प्रावधान भएकोले त्यो गर्ने कुरा भयो। त्यो त्यहीँ दर्ता गर्नको लागि त्यसले चाहिँ के हुन्छ भने त्यो सीमित जुन स्थान हुन्छ त्यसमा नगएको कुरो। यसको अर्थै होइन उहाँको सम्मानमा हामीले कुनै कमी राखेका छैनौँ। उहाँले वरिष्ठ उपाध्यक्षको रूपमा चाहिँ रहनु भएको छ। थुप्रै साथीहरू
उहाँलाई काम कर्तव्य र जिम्मेवारी वरिष्ठ उपाध्यक्षकै रूपमा दिनुभएको छ।
थुप्रै छ, सबै कुरो उहाँलाई सबै कुरो छ
तर मलाई एउटा जिज्ञासा छैन अन्तिम यो विषयमा के भन्दाखेरि तपाईँहरूको पार्टीमा यो प्रक्रिया छैन, जबकि महामन्त्री भनेको त तपाईँको महासचिव, महामन्त्री वाटेभर जे भने पनि प्रस्तावहरू त उहाँबाट लेखन भएर अध्यक्षबाट अनुमोदन हुनुपर्ने होइन, उहाँलाई थाहै छैन भन्नुहुन्छ।
होइन। उहाँ चाहिँ महामन्त्री चाहिँ के को भनेदेखि यो आन्दोलन परिचालन समितिको जिम्मा पाउनु भएको छ।
हजुर हजुर,
कार्यालयको जिम्मा चाहिँ हाम्रो राजेन्द्र गुरुङ हुनुहुन्छ।
ए
त्यो प्रक्रिया उहाँले चाहिँ कार्यालय सम्बन्धी सबै कुरो उहाँले गर्नुहुन्छ, आन्दोलन सम्बन्धी उहाँले गर्नुहुन्छ। त्यस कारण चाहिँ एकैजना भएको भए त ठिकै हुन्थ्यो।
हजुर,
उहाँलाई अब त्यस कारण चाहिँ त्यहाँ उहाँलाई कहिलेकाहीँ थाहा छैन भनेर भन्न चाहिँ सक्ने अवस्था ऊहरू छन्।
ओके। उसभएदेखि अब हामी अलिकति फेरि यतापट्टि मैले अर्को प्रसङ्गतिर लागेँ। वरिष्ठ उपाध्यक्ष हजुर, पार्टीमा यो पार्टीकै कुरा चलिरहँदाखेरि तपाईँहरूको जस्तै वरिष्ठ उपाध्यक्षले तपाईँको जिम्मेवारी अन्तर्गत पर्छ कि या स्वयं पार्टी अध्यक्षले तपाईँहरूको रूपन्देही 3 को साख जो अब जोगाउनु पर्ने अवस्था आएको छ? कुनै समय तपाईँहरूलाई चाहिँ एमाले समर्थन गरेर चुनाव हाम्रो स्वर्गीय दीपक बोहराले जित्नु भएको थियो, अब अहिले त तपाईँ एक्लै एक्लै लड्दै हुनुहुन्छ। तपाईँहरूलाई के लाग्छ, को उम्मेदवार हो र पार्टीले कसलाई चाहिँ नि चुन्न लागेको छ र तपाईँहरूले साख फेरि जोगाइराख्न सक्नुहुन्छ? अहिले त धेरै चहल पहल र धेरै राजनीतिक धरातलमा चाहिँ नि यो लिक्विडेट भएको छ।
सबभन्दा पहिलो कुरा चाहिँ यो चाहिँ मेरो गृह जिल्लाको नजिकको कन्स्टिट्युएन्सी हो।
एकदम
म नवलपरासीको यो रूपन्देहीको घटना हो। मलाई अहिलेको जुन चाहिँ उपनिर्वाचन जोडिएको जिल्ला, अनि पार्टीले कार्य सम्पादनबाट मलाई जिम्मेवारी त्यहाँको निर्वाचन प्रक्रियासँग जोडिएका कुराहरूसँग क्याम्पेन गर्ने आदिको जिम्माहरू मलाई जिम्मा दिएको छ।
जोडिएको जिल्ला भनौँ न।
म त्यहाँ सक्रिय छु,
हजुर,
सबैसँग अब कसरी अगाडि जाने भन्ने कुरामा सक्रिय नै छु। त्यहाँका सबै साथीहरू सक्रिय छन्। अब जहाँसम्म त्यो क्षेत्रमा रूपन्देहीको क्षेत्र नम्बर 3 हाम्रो स्वर्गीय दीपक बोहरा अत्यन्त लोकप्रिय व्यक्तित्व र राष्ट्रिय नेताको रूपमा चिनिनु भएको व्यक्तित्व, त्यो साख जोगाउने कुरो पार्टीको जिम्माको कुरो भन्दाखेरि पनि त्यहाँको जनतासँग जोडिएको छ। हामीले जुन 37,000 करिबको भोट ल्याएका छौँ त्यहाँनिर, त्यो त्यहाँको जनताले हलोमा भोट लगाएर दीपक बोहरालाई अगाडि सारेका हुन्, होइन। आफ्नो जिन्दगी जीवनभर रूपन्देहीको विकासको लागि निरन्तर जनताको चाहिँ समस्या समाधान गर्नको लागि आफ्नो अन्तिम समयसम्म लाग्नुभएको दीपक बोहराको त्यो कन्स्टिट्युएन्सी उनको मात्रै होइन, अब यो राष्ट्रिय प्रजातन्त्र पार्टीको हलो चिनोसँग जोडिएको छ। त्यसकारण चाहिँ त्यो साख जोगाउने हामीले प्रयास गर्छौँ, जानकारी गराउँछौँ, अनुरोध गर्छौँ, हाम्रा एजेन्डाहरू पस्किन्छौँ, तर अन्ततः जिताउने चाहिँ त्यहीँकै रूपन्देही तिनका जनताहरू नै हुन्। अब जहाँसम्म तात्कालीन अवस्थामा हामी एमालेसँग गठबन्धन गऱ्यौँ, त्यो क्षेत्र एमालेबाट दीपक बोहरालाई सपोर्ट गर्ने भन्ने भएको थियो र हामीले त्यही कुरालाई अरू तिनवटा क्षेत्रमा पनि एमालेलाई सपोर्ट गरेका छौँ। उप प्रधानमन्त्री र अर्थमन्त्री विष्णु पौडेल त्यहीँबाट जित्नु भएको हो, त्यो चाहिँ हाम्रो भोटले पनि जित्नु भएको छ उहाँ। अर्को दुईवटा क्षेत्रहरू छन्, त्यहाँ पनि एमाले जितेको छ, त्यो पनि हाम्रो भोटले जितेका छन्। यसको अर्थ के हो भनेदेखि हामीले गठबन्धन 5 वर्षको लागि गरे हो, त्यो इलेक्सनको लागि गरे हो। अहिले हामी त्यो इलेक्सनमा जाँदाखेरि एमाले म बेग्लै उठाउँछु भन्यो भनेदेखि त्यो आफ्नो जुन चाहिँ वचनबाट पर हट्यो।
ए
उसले त हाम्रो हलोलाई अझ पनि होइन, अझ हलोलाई उनको दायित्व हो, उनको जिम्मेवारी हो, उनको वचनबद्धता हो, उनले फेरि पनि सपोर्ट गर्नुपर्छ।
भनेपछि अहिले तेस्रो वर्ष चल्दैछ होइन?
जनताले त्यो कुरो राम्रो बुझेका छन्। उनकै कार्यकर्ता मतदाताले हलोमा भोट किन हाल्नुपर्छ भने हाम्रै भोटले उनी विद्यमान सरकारमा छन्, जिम्मेवार को रूपमा छन् र अन्य साथीहरू पनि सदनमा हुनुहुन्छ। त्यहाँ उहाँले बुझाउनु पर्यो, उनले आफ्नो उम्मेदवार उठाउने, अरूलाई समर्थन गर्ने उनको नैतिक जिम्मेवारीभित्र परेन। अब त उनले जसरी पनि त्यतिखेर पनि हामीले जितायौँ, अब पनि जिताउँछौँ, किनकि 5 वर्ष सकेको छैन। अब त 14-15 महिनासम्मको लागि नै मात्रै निर्वाचन हो भने अरूलाई आफ्नो उठाउनुभन्दा हलोलाई समर्थन गर्नुपर्छ।
भनेपछि भद्र सहमति अनुसार उहाँहरूले लिएको त्यो जुन एउटा चुनावी प्रक्रियालाई फेरि यो बाँकीको 13-14 महिना जुन छ त्यो पनि तपाईँहरूलाई सहयोग गर्नुपर्छ र उहाँहरूले नैतिकता देखाउनुपर्छ भन्ने तपाईँको भनाइ।
स्पष्ट भनाइ त्यही।
एमालेलाई यो एउटा चाहिँ नयाँ हामीले सुन्यौँ र वरिष्ठ उपाध्यक्षले, किन भन्दा त्यो चिजलाई चाहिँ नि अब यो 5 वर्षसम्म उहाँहरूको चाहिँ नि राजेन्द्र लिङ्गदेनसँग पनि एक प्रकारको अब शाब्दिक भाषामा भन्दा साँठगाँठ थियो होइन त, उहाँलाई जिताउने र उहाँले समर्थन र उ गर्नेमा। अब एकै शब्दमा भन्नु पऱ्यो भने तपाईँ अब त्यहाँ निर्वाचनको एउटा जसरी रासपाले 9 जनालाई उतारिरहेछ, तपाईँहरूको कतिजना उत्रिरहेका छन् जुन एउटा प्रत्याशीहरू, र तिनीहरूमध्येको सबैभन्दा एउटा अब त आइसक्यो, को चाहिँ नि त्यस्तो खालको प्रभावशाली त्यो तपाईँको साखलाई, दीपक बोहराको छविलाई, दीपक बोहराले जुन एउटा सामाजिक राजनैतिक त्यहाँका जनताहरूलाई जनजनलाई विभेदपूर्ण नबनाइकन जोडेको व्यक्तित्व, त्यो फेरि तपाईँहरूलाई 14 बनाइन्छ, 13बाट फेरि 14 बनाउँछ अङ्कगणितमा, को जस्तो लाग्छ?
ए आइसक्यो। हामीलाई जिल्ला कार्य समितिले 6 जनाको नाम पठाइसकेको छ।
ओके,
त्यसमा हामी चाहिँ सबै कुरो छानबिन गर्दैछौँ, बैठकहरू गर्दैछौँ। हामीले चाहिँ उपयुक्त उम्मेदवार, हलोलाई जिताउने उम्मेदवार र सम्भावित जित्न सक्ने उम्मेदवारलाई समयमै चयन गर्छौँ र यी सबै प्रक्रियाहरू हामी अगाडि बढाइरहेकै छौँ।
अनि तपाईँहरूले रासपाको जस्तै 9वटा जुन प्राइमरी गर्ने सिस्टममा जानुहुन्छ कि अहिले गगन थापाले नि यसलाई अल इन अल राम्रै खालको यो प्राइमरी सिस्टम जुन चाहिँ इलेक्सनको उसमा जाँदाखेरि भनेको छ कि तपाईँहरू सिधै अब त्यो 6 जनामा अहिले प्रत्याशीमा स्वयं उनका छोरा गौरव बोहरा, उज्जवल बोहरा यो पनि नाममा सुनिन्छ मिडियाहरूमा, तपाईँहरूको चाहिँ नि अलिकति बेस्ट अमङ the best को हो त? केही कसले चाहिँ नि तपाईँहरूको यहाँ त फेरि पार्टीको पनि यो तपाईँले यो हरेक पार्टीले चाहिँ नि यसलाई राम्रोसितले हेरिरहेको छ, हरेक राजनैतिक दलले चाहिँ जसले जित्छ त्यसैको चाहिँ 84मा चाहिँ राम्रो खालको एउटा माहौल बन्छ भन्ने चाहिँ तपाईँहरूको के छ यसमा धारणा, र को हो त तपाईँको उज्जवल कि अथवा गौरवजी कि को हो?
मैले भने अघि 6 जना हुनुहुन्छ, 6 जना हुनुहुन्छ।
6 जना नै बेस्ट।
त्यसमा उहाँकै सुपुत्र 2 जना हुनुहुन्छ र एकजना नातिनी पनि हुनुहुन्छ। अब यी सबैजना अत्यन्त लोकप्रिय व्यक्तित्व हुनुहुन्छ। अध्यक्ष स्वयंको पनि नाम छ है। त्यसले गर्दाखेरि हामीले
अध्यक्ष स्वयं भन्नाले?
त्यहाँको अध्यक्ष रूपन्देही जिल्ला अध्यक्ष उहाँको आफ्नो पनि नाम छ।
ए ओके, रूपन्देही जिल्ला अध्यक्ष।
त्यस कारण चाहिँ सबै नामहरू चाहिँ आइसकेको अवस्थाहरू हुन् र हामीले सबै योग्य छन् भनेरै हेरिरहेछौँ। हामीले निर्विवाद त्यहाँ नरहोस् भन्ने पनि हेरिरहेछौँ, एकले अर्कोलाई सहयोग गरोस् भनेर पनि हेरिरहेछौँ। यो बिचमा हामीले एउटा चाहिँ डकुमेन्टेसन गऱ्यौँ जसमा सबैले एउटा के भन्यो भने पार्टीले जुन प्रक्रिया अपनाएर यो निर्णय गर्यो भनेदेखि हामी एकअर्कालाई सहयोग गर्छु भनेर उहाँहरूले लिखित पनि गरिसक्नु भएको अवस्था पनि हो। अनि त्यसदेखि बाहेक जुन संसदीय समिति जसले चयन गर्छ त्यसको निकट भविष्यमा हाम्रो बैठक बस्छ। त्यसबाट कसलाई गर्ने अथवा कुन प्रक्रियाबाट गर्ने भन्ने तय हुन्छ। जुन जुन ढङ्गले अरूले गरेको छ त्योभन्दा हामी अलि परिष्कृत ढङ्गले जानुपर्छ अथवा मतैक्यता भयो भने त्यो जान पनि पर्दैन, किन त्यही भित्रबाट हामीले गर्नुपर्ने अवस्थाहरू हुन्। त्यसकारण चाहिँ हामी राम्रो ढङ्गले चयन गर्छौँ र यसमा स्वच्छता रहन्छ।
कुनै बायसनेस नरहेर गर्छौँ भन्ने कुरो लाग्छ।
ठिक छ त्यो। अनि एउटा मलाई प्रति प्रश्न गर्नु मन लाग्यो, नेपालको राजनैतिक दलमा परिवारवाद चलेको, जस्तै सुभाष नेवाङको छोरा सुवाङलाई दिने, दीपक बोहराको छोरा या उज्जवल र तपाईँहरूको नि अहिले त्यसैमा हेरिरहेछ, परिदृश्य चलिरहेको छ है। त्यसपछि विद्या भण्डारीको छोरीलाई फेरि राजनीतिमा लिएर आउन खोजिरहेछ, के भनेपछि अरू आम जनताका छोराहरू सक्षम, दक्ष, प्रशिक्षित या शिक्षित नभएका या योग्य नभएका भन्ने दलहरूले भाष्य निर्माण गर्न खोजे हो।
होइन, हाम्रो त त्यस्तो छैन।
यदि दिनुभयो भने तपाईँहरूले अनि के भनेर दिनुहुन्छ त?
होइन, अब
छोरालाई नै दियो भनेदेखि त त्यो त भाष्य त निर्माण हुन्छ।
होइन, छोरा त दुईटा छन् नि, दुईटै छोरा हुन्, एउटा नातिनी पनि आफ्नै हुन्, जुन चाहिँ त्यो इलेक्सनको त्यहाँ कमान्डर नै तोकिएका थिए, उनको छोरी उनको नातिनी हुन्, पार्टीको केन्द्रीय सदस्य हुन्।
ओके, पार्टीमा काम गरे भनौँ न। ए
त्यस कारण चाहिँ अब यसमा हाम्रो कुनै योग्यता र क्षमतामा कमी भएको चाहिँ उम्मेदवारको जुन लिस्ट आएको छ त्यसमा छैन। त्यस कारण तर हामीले यो बुवा पछाडि छोरा, छोरा पछाडि उसको छोरा अथवा उसको भाइ पाउनुपर्छ भन्ने छैन, हामी त्यो कुरो चाहिँ गर्दैनौँ। अब तर सहमति भयो भनेदेखि अहिलेको दावेदारको रूपमा हामीले एउटा सहमति आधार बनाउँदाखेरि पर्न जाँदाखेरि देखियो भने त्यसलाई अन्यथा नलिनु होला।
भनेपछि चुनाव जित्ने आधार तपाईँलाई एमाले सहयोग गर्नु पर्यो निशर्त एउटा।
एमाले नै एमाले हामीले सहयोग गर्नै पर्दैन। हामीले त्यहाँको रूपन्देहीका जनताले, रूपन्देही 3 नम्बर क्षेत्रका जनताले दीपक बोहरालाई चिनेका छन्, राष्ट्रिय प्रजातन्त्र पार्टीको हलोलाई चिनेका छन्, 37,000ले हलोमा छाप लगाएका छन्। उनीहरूले आफ्नो एउटा 5 वर्षको लागि छानिएका जुन क्यान्डिडेट छ, हामीले 5 वर्षको लागि छानेका थियौँ, अब अलिक दिन बाँकी छ, त्यसैले निरन्तरता दिनुपर्छ भन्ने आफ्नो विवेक लगाउने कुरामा हामी विश्वस्त छौँ।
ओके, अब म अन्तिम प्रसङ्गमा गएँ। अब तपाईँसँग राप्रपाले लिएको एउटा ठुलो आवेग हैन, त्यहाँ कहाँ गएर आयो भनेदेखि यो दुईटा प्रकरणलाई चाहिँ नि, किनभने तपाईँहरूले यसलाई त जिम्मेवारीपूर्वक यो उत्तर दिनुपर्छ। केही भाष्य के भने यो राजावादीको आन्दोलन धवल शमशेर एन्ड कम्पनीले लिएको भन्ने कुरा निस्क्यो एउटा। मैले पछिल्लो चरण राजेन्द्र लिङ्गदेनसँग पनि कुरा गरेका थिएँ, अध्यक्षसँग। र अब दोस्रो चाहिँ नि अहिले के सुस्ताको अवस्था छ, राप्रपाले यो छोडेको हो। र अर्को त थर्ड जिज्ञासा के चलिरहेको छ भन्दा तपाईँहरू आफ्नै अधिवेशनमा चाहिँ नि अब एकदम छिन्नभिन्न भएर गुट गुट भएर बसिरहेको भएको कारणले युनाइट रूपमा चाहिँ यो चिज नभएको कारणले अब समग्रमा एउटा प्रश्न अन्तिम, राजाको विषयमा अझ राजावादी तपाईँहरूले लिएको, राप्रपाले लिएको एउटा चाहिँ नि तपाईँहरूको त माथि नै हिन्दू अधिराज्य भनेर लेखिरहेको छ, भनिरहेको छ, संविधानले नै दृष्टिकोणै छ, के छ तपाईँको वरिष्ठ उपाध्यक्षको हिसाबले एकचोटि यो कहाँ पुग्यो, के भयो अब?
हामी चाहिँ केही कारणवश यो चाहिँ जुन आन्दोलनको क्रमलाई विश्राम दिएको होइन, तयारी गरिरहेको अवस्था हो। पार्टीका महामन्त्री धवल शमशेर आन्दोलन परिचालन समितिमा रहनु भएको छ, उहाँले त्यस ढङ्गले आफ्नो काम जिम्मेवारी निर्वाह गरिराख्नु भएको छ। किनभनेदेखि यो चाहिँ संविधानको उल्लेख भएको कुराको विपरीत ढङ्गको सोच भएको कारणले यसलाई हामी संविधानले इन्कर्पोरेट गरोस् भनेर त्यो बल गरिरहेको अवस्था, किनकि यो आम नेपाली जनताको चाहना भयो। देशको अस्तव्यस्तताको मूल कुरा यहाँको नेतृत्वप्रतिको जुन चाहिँ व्यवहार छ, उनीहरूको नेतृत्वले गरेको जुन चाहिँ काम कर्तव्यहरू छन्, जुन अनियमितताहरू भएका कुराहरू छन्, ती कुराहरूलाई चाहिँ जनताले अब पचाउन सकिरहेको छैन। अब परिवर्तन खोजी त रहेछ, तर अर्को को भन्दाखेरि अहिले के देखियो भने अभिभावकको कमी छ। कसैले कसैले भनेको नमान्ने, आफू खुसी गरिदिने, मन्त्रीले भनेको कुरा सचिवले मान्ने नमान्ने, सचिवले भनेको कुरो उसको सहसचिवले नमान्ने, प्रधानमन्त्रीले भनेको कुरो मन्त्रीले नमान्ने, यस्तो कुरोले अन्यलताको स्थिति जुन भयो, कहीँ कसैलाई एउटा अनुशासनको परिधिभित्र नरहिसकेको कारणले हाम्रो अपरिहार्यताको कुरो के भन्यो भनेदेखि राज संस्था चाहिन्छ भन्ने कुरोमा हामी एकदम अडिग छौँ। हामीले अपनाउने प्रक्रियाभित्र चाहिँ के गएका छौँ भनेदेखि, हामीले अपनाउने प्रक्रियाभित्र हामी के गयौँ भनेदेखि एउटा भित्र हामी स्वीकार गरेर अगाडि बढिसके पछाडि यसको तयारी पनि एउटा पक्ष हो भनेर अब महाधिवेशनको तयारी
आन्दोलन चाहिँ नि कहाँ गयो कि आन्दोलन चाहिँ अब सकिएको हो, टुङ्गेको हो, त्यति चाहिँ नि बताइदिनुहोस् न।
नै आन्दोलन त टुङ्गेकै छैन।
आन्दोलन यो मैले सत्याग्रहबाट प्रारम्भ, यो सत्याग्रह अहिंसक हुन्छ भनेर भनेका छौँ। सत्याग्रह पनि कस्तो क्रमिक रूपमा यसलाई चाहिँ हामी माथि जाँदै गर्दाखेरि भद्र अवज्ञा आन्दोलनहरू पनि हुँदै जान्छन्, अवज्ञा हुँदै जाने क्रमहरू हुन्छन्। तर हामी जहाँनेरि मुलुकमा अशान्ति हुने कुराहरू हुने भयो भन्ने भनेदेखि त्यहाँ अलिक सचेत हुन्छौँ। अहिलेको अवस्थाकै कुराहरू, अहिले प्रधानमन्त्री चीनमा हुनुहुन्छ, त्यहाँका प्रधानमन्त्रीहरूसँग भेटघाटका कुराहरू छन्, भारतका प्रधानमन्त्री पनि हुनुहुन्छ त्यहाँ, त्यो कुराहरू छन्। यी सबै कुराले एउटा निकास राम्रो निक्लिनुपर्छ भन्ने हाम्रो अत्यन्त हृदय हार्दिक चाहनाहरू भएको कारणले त्यो कुरो कहीँ नबिग्रोस् भन्ने हाम्रो सदाशयता र शुभकामनाहरू सधैँ छन्। त्यसकारण हामी के भन्छौँ भनेदेखि आन्दोलनको कुरो एकदमै गएर हतियार लिएरै गर्नुपर्छ। त्यो रत्नपार्क वरिपरिको त्यो जुन बार भत्काइको कुराहरू स्मरण गरौँ, त्यही गर्नुपर्छ होइन, कसैको घाँटी नै रेट्नुपर्छ भन्नेवाला होइनौँ,
विध्वंसात्मक हुनु भएन। तर म अलिकति यो जोडेँ हजुरलाई, तीनवटा समग्र राष्ट्रपति नेपालमा भइरहँदा त्यो राष्ट्रपतिको प्रतिनिधित्व दलीयकरण भयो हैन, दलले भनेका कुराहरू मात्र मान्ने भए, राष्ट्रपतिमा त्यो खालको एउटा सम्माननीय राष्ट्रपतिबाट कतिवटा प्रकरणहरू त्यसरी आयो जसले दलले लगेको सिफारिसलाई आँखा चिम्लेर चाहिँ त्यसलाई अनुमोदन गर्ने।
अहिंसक रहन्छौँ।
तपाईँहरूको त माग त्यो होला कि त्यहाँ यदि अभिभावक राजा भयो भने चाहिँ त्यो कुरालाई एकदमै मनन गरेर सबैलाई समान व्यवहारको चाहिँ निर्णय आउँछ भन्ने हो नि त तपाईँहरूको त होइन। तर अब अहिले आएर हामी के भइरहेछ भन्दाखेरि तपाईँहरूकोमा पनि अब यो कुनै एउटा व्यक्ति या एउटा समूहले मात्र लियो, त्यसकारण त्यो कहिले नवराज सुवेदीले लिनुभयो, कहिले धवल शमशेरले लिनुभयो, कहिले डाक्टर जगमानले लिनुभयो, आन्दोलन त फेरि जस्ताको जस्तै। अब तपाईँहरूले अहिले अलिकति डिप्लोमेटिक आन्सर दिइरहनु भएको छ कि सत्याग्रह साधन तरिकाले हामी अलिकति स्पष्ट के हो त खाका अलिकति भन्ने, तपाईँहरू अधिवेशन पछाडि चाहिँ नि अनि सुरु गर्ने हो?
पहिले हेर्नुपर्ने सङ्गठन नै हो। हाम्रो खास डेडिकेटेड मान्छे को हो भनेदेखि जुन नीति सिद्धान्तहरू छन् त्यसमा प्रतिबद्ध कार्यकर्ता छ कि छैन, सुरुवातमा चाहिने त्यही हो। आम जनताले के हेरिरहेछ भनेदेखि कसरी सङ्गठित भएर अगाडि बढिरहेछन् भन्ने नै हेर्न चाहन्छ होइन। त्यो हुने भएको कारणले गर्दाखेरि हामी अहिले सङ्गठन निर्माणको क्रममा हाम्रो अधिवेशनको तयारीहरू भइरहेछ। आन्दोलन मरेको छैन, किनभनेदेखि नेपाल टिकाउनलाई नेपालको नेपाली सधैँभरि नेपाली हुन् भनिराख्न पाउनको लागि हामीले त्यो संस्था चाहिन्छ भनेर घरिघरि भनिरहन्छौँ। त्यसको प्रत्याभूति अहिलेका सरकारमा रहेका प्रमुखहरूले दिन सकेको अवस्था भएन। यी परिवर्तनले कुनै कुरो दिएको अवस्थाहरू देखिएका छैनन्। त्यसकारण हामी यसमा निरन्तर रूपमा लागिरहन्छौँ। हामीले हाम्रो एजेन्डाबाट डेभिएट भएका छैनौँ। सबै साथीहरूले आफ्नो तयारीहरू गरिराखेका छन्। जुन घरिघरि एकाध कुराहरू जुन कुराहरू अगाडि आउँछन्, अनुशासनहीनताको अवस्थाहरूमा पार्टीलाई नियन्त्रण गर्नको लागि अनुशासन समिति पनि हुन्छ काम कारबाहीको लागि, जुन चाहिँ अरूभन्दा फरक हुन्छ होइन। त्यसको कारणले अलिकति के पो भयो यहाँनिर के गर्ने हुन् भन्ने खालको त्रासका कुरा हुन्छन्। पार्टी एकबद्ध भएर लैजान जबसम्म चाहिँ जनतालाई लाग्दैन कि यिनीहरू पनि फुटे है भन्ने भइसकेपछि हामीले सहानुभूति पाउँदैनौँ। त्यस कारण हामी एक भएर जानुपर्छ भन्ने मानसिकताले अगाडि बढिरहेछौँ।
हस्, ए भन्दा भन्दा तपाईँलाई अन्तिम प्रश्न, अबको पार्टी अध्यक्ष पुनः राजेन्द्र लिङ्गदेन हो के हो तपाईँको?
अहिले पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन नै हुनुहुन्छ।
अबको अधिवेशन पछाडि
उहाँले एकपटक अरू पनि निर्वाचन लड्न पाउनुहुन्छ। अब निर्वाचनको प्रक्रियाहरू प्रारम्भ भएपछि उहाँले के गर्नुहुन्छ त उहाँको कुरा हो, चाहनुहुन्छ कि चाहनुहुन्न उहाँको कुरा हो
तपाईँको के हो? तपाईँ वरिष्ठमै बानी कि अध्यक्ष लड्ने?
होइन। म चाहिँ आफ्नो ठाउँमा चाहिँ त्यतिखेर निर्णय गर्छु। मैले अरू कसैलाई सघाउनु पर्छ भने सघाउन पनि तयारै छु, तर पार्टीको एजेन्डालाई सफल गर्नको लागि राष्ट्रियताप्रति अत्यन्त संवेदनशील रहेको म व्यक्ति, त्यसपछि निरन्तरता मेरो त्यही ढङ्गको काम कारबाही हुनेछ।
भनेपछि अहिले तपाईँ पूर्व घोषणा गर्न चाहनुहुँदैन?
घोषणा त यो अन्तिम दिनमै गरिन्छ नै, अहिले टु अर्ली, अहिलेको अलिक धेरै पहिला हुन्छ, किन जब प्रक्रिया प्रारम्भ भइसकेपछि नोमिनेसन गर्ने जाँदासम्म त अर्ली नै हुन्छ।
अब त समय भयो नि त, टु अर्ली।
मेरा साथी सङ्गातीहरूले कति सहयोग गर्छन्, मलाई उठ भन्छन् कि उठ्दैनन्, कुन ठाउँमा उठ्न भन्छन्, त्यो एक्लै उठेर भनेर त हुन्न नि, होइन।
हस्, भेरी डिप्लोमेटिक। हस्, साक्षात्कारको लागि धेरै धेरै धन्यवाद।